तपाईँहरूले यो डकुमेन्ट्री हेरेर चाहिँ के बुझ्नुभयो?
हामीले आफ्नो मोबाइलको धेरै मतलब आवश्यकताभन्दा धेरै चलायो भने हामी बिस्तारै बिस्तारै त्यो मोबाइलको एडिक्सनमा परेर विभिन्न होमोफोबिया जस्तो रोगबाट, जस्तै हातहरू आफै चल्ने अनि एक्लोपनमा बस्नु मन लाग्ने त्यस्तो रोगहरू लाग्दो रहेछ।
हामीले मोबाइलको प्रयोग राम्रोसँग गऱ्यो भने हामीलाई फाइदा हुन्छ र सबै विश्वकै के घटना भएकोहरू सबै थाहा हुन्छ र दुरुपयोग गऱ्यो भने हामीलाई नै त्यो रोगी बनाउने, हाम्रो त्यो ज्ञान पढाइमा पनि त्यो असर गर्ने भन्ने
मोबाइल फोनको बढी युज गर्दा कस्तो हुने अनि त्यसले कस्तो नकारात्मक असर गर्छ भन्ने कुरा बुझ्न सक्छौँ। त्यसै कारणले गर्दा यो भिडियो अभिभावक र विद्यार्थी दुवैलाई देखाएर अनि सचेत बनाउन अवलम्बन गर्नु जरुरी।
अब अभिभावकको पनि गल्ती हुन्छ, त्यो मैले भन्नु खोजेँ अभिभावकले मोबाइलै दिनु पर्दैन होइन, तर दिनुपर्छ, तर उसले सकारात्मक कार्यमा प्रयोग गरेको छ कि छैन भन्ने कुरामा पनि ध्यान दिनुपर्ने आवश्यक छ। र हामीले अभिभावकले मात्र हेरेर हुँदैन, आफूले पनि कस्तो कुरामा चलाउने भन्ने कुरामा हामी सचेत हुनुपर्छ। अन्य मनोरञ्जन कार्यहरू जस्तै अब गेम भन्ने कुरा पनि एउटा खेल्नुपर्ने हो, तर सही समयमा सही सिद्धान्तले खेल्नुपर्छ। अनि हाम्रो यो मोबाइललाई चाहिँ अधिक मात्रामा चाहिँ हामीले रचनात्मक कार्यमा प्रयोग गर्नुपर्छ र हामीले मोबाइलबाट मात्र रचनात्मक कार्य गरेर हुँदैन, हामीले साथीसँग, अभिभावकसँग, परिवार, समाज सबैसँग घुलमिल गरेर रचनात्मक सृजनात्मक कार्यलाई सम्पादन गर्नुपर्ने मैले देखेको छु। यो डकुमेन्ट्रीबाट चाहिँ मैले यो सार पाएँ, यो बुझेँ मैले। धन्यवाद।
यो विद्यार्थीलाई मात्रै हो कि अभिभावकलाई पनि देखाउनु पर्छ?
Thank you आज हाम्रो विद्यालयमा आएर हामीलाई यति महत्त्वपूर्ण जानकारी दिनुभएकोमा मनदेखि आभारी छु। हामीले जिन्दगीमा धेरै गल्तीहरू गर्छौँ, त्योमध्ये सानैदेखि बालबालिकालाई मोबाइल दिनु पनि एकदम ठुलो गल्ती हो। बालबालिकालाई खाना खाने समयमा उनीहरू रुँदाखेरि मोबाइल दिएर खपाउनु पनि निकै ठुलो परिवारहरूको गल्ती छ। आजकलका बालबालिकाहरू खाना खान लगायत बाबा मम्मीहरूसँग पनि छुट्टिएर बस्न धेरै मन पराउँछन्, एकान्तमा रमाउँछन् भने परिवार र साथीहरूसँग हुँदाखेरि झर्किएर मन पराउँदैनन्। त्यो सबै छोडेर उनीहरू मोबाइलको लतबाट बाहिर निक्लिनुपर्छ र हामी सबैजनाले मोबाइलको नकारात्मक र सकारात्मक पक्ष दुवै हुने गर्दछ। हामीले सकारात्मक पक्षलाई ध्यान दिएर नकारात्मकपट्टि ध्यान दिनु हुँदैन। नकारात्मक ध्यान दियौँ भने हाम्रो मानसिक लगायत हाम्रो शारीरिक स्वास्थ्यमा पनि निकै ठुलो समस्या आउन सक्छ। त्यसैले अहिलेदेखि नै नकारात्मक पक्ष र मोबाइलको सदुपयोगलाई जोड दिएर दुरुपयोगलाई छोडेर जानुपर्छ।
Thank you.